हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु। अनि आज चाहिँ हामी भन्ने ठाउँ चाहिँ जाँदैछौँ, किनभने त्यहाँ जाँदैछौँ किनभने आज चाहिँ मेरो फर्स्टचोटि हो, फर्स्टचोटि नै हो। किनभने मैले अहिलेसम्म ओइ यसको बाइक हो, तर होइन साथीहरू, मैले चाहिँ
आज रातभरि यहीँ बसेको।
रातभरि अनि 2-3 बजीसम्म फेरि उहाँ माथि झ्यालदेखि हेरेको हेरेको गरेको नि थाहा छ।
त 10 मिनट सुत्यो, 10 मिनट
ओइ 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 उठ उठ, के भन्छ, बाइक हेर बाइक हेर।
10 मिनट सुत्यो, फेरि उठ्यो, फेरि बाइक हेऱ्यो, फेरि सुत्यो। 10 मिनट जब मतलब हुन्छ नि उज्यालो भयो तब मात्रै सुतेको है हामी बाइक हेर्दा हेर्दा।
सो अनि यसको चाहिँ यो बाइक हो, मेरो चाहिँ स्कुटी नै छ। बाइक के छ र होइन, किनभने अहिले चाहिँ हामी यस्तै हालतमा छौँ।
Oh my God, राम्रो कुरा आउँदैछ साथीहरू।
हामी चाहिँ त्यहाँनिर अब त्यहाँ गएर चाहिँ हामी के के गर्छौँ भनेर त्यही देखाउँछौँ होइन। मेरो फर्स्टचोटि हो, म गएको पनि छैन।
यो अब देशको युवाहरू भएपछि एकचोटि जानुपर्छ नि त, देशलाई पनि माया गर्नुपर्छ। त्यही भएर चाहिँ आज मैले यसलाई लिएर जाँदैछु। सो साथीहरू, आजको दिन रमाइलो हुन्छ, हेर्दै गर्नु होला। मलाई सब्सक्राइब गर्नु है साथीहरू, मलाई त फेरि यसले मेन्सन गरेको हुन्छ, सबैजना सब्सक्राइब गर्नु होला। ल अब हामी जान्छौँ।
भन्दै भाइ तैँले बोक्छिस्, म अब कहिलेकाहीँ मान्छे पनि बोकेर हिँड्ने बानी गरेँ, कति लुतेछ यसलाई बोकेर कुदा।
ओके
प्रबल Welcome छ, welcome छ तँलाई।
बोयफ्रेन्ड त भएछ।
पुसिस खरिदमा छ अहिले, कृपया।
बिक्रीमा
गाइस अब चाहिँ हामी उतै गएर देखाउँछौँ, हेर्दै गर्नु होला।
फाइनल्ली हामी घुम्दै घुम्दै आइपुगिसकेको छौँ बस पार्कमा। अरे गाइस, आज हाम्रो श्रमदानको यात्रा है। हजुर, फर्स्ट टाइम गाइस श्रमदान।
हामी चाहिँ किर्तिपुरको टियुमा छौँ अरे क्या, आज टियु भनेकै किर्तिपुर होइन। हामी चाहिँ रङ्गशाल उयोमा आएको।
ऊ बाइक पनि लानु दिँदैछ कि लिएर जाने?
पर्दैन होस्, बाइक साइक लिएर नजाउँ। कहाँ भित्रभित्र हो दाईहरू कहाँ हुनुहुन्छ अरे?
तल स्कुटी लिएर जाँदा पनि हुन्थ्यो।
अब हामीले पार्किङ गरिसक्यौँ स्कुटी बाइकहरू चाहिँ, अब हामी जाँदैछौँ। ल के कस्तो हुन्छ तपाईँहरूलाई म भन्ने नै छु, हेर्दै गर्नु होला।
टिकट त छैन, यो लाउने हो,
खै हामी त आइ त पुग्यौँ
तिमीले लाएन? मेरो ब्यागमै हुनुपर्ने।
साथीहरू।
जानु त यो नम्बर म लाउँछु त्यो।
हामी कहाँ आएको अरे?
हामी मैले चाहिँ सोध्नुपर्छ।
त मलाई सोध न
हामी
होइन म तँलाई सोध्छु, हामी कहाँ त आएको अरे?
चाहिँ अहिले श्रमदानमा छौँ। She is my friend.
हामी श्रमदान गर्दैछौँ साथीहरू। गुराँस पनि आइपुग्यो, एकदमै खुसी लागिरहेछ।
खुसी लाग्यो श्रमदानमा।
अनि यहाँनिर गुराँस अनि साथी अनि गुराँसको भाइ पनि आएको छ। आज चाहिँ हामी श्रमदानमा जोडिएर सोसलाइज गर्दै अगाडि बढ्छौँ। गुराँसले पनि टन्नै काम गर्नेछ आज चाहिँ है।
ल मैले काम गरेको खिच्नु चाहिँ नबिर्सिनु होला फेरि।
काम गरेको खिच्दैन, हामी भुल्दैनौँ है।
ल ल आइज काम गर्न त, काम गर्नु आएको होइन।
ए सँगै न एकछिन 2 मिनट बिसाउनु, किनभने खिच्नु पऱ्यो नि।
त्यति चाहिँ हुनुपर्छ है।
म त सबैलाई यस्तो हो नि, फेरि म कति माया गर्छु थाहा छ नि, त्यो हो क्या।
यत्तिकै हुनु पर्यो नि होइन, सबैलाई माया गर्छ, मायै माया।
सबैलाई
ल अब यसलाई यो माथिदेखि पहिला यो कुरो छ नि त, यो कुरो जिउमा लाग्छ, पहिला कुरो टकटकाएर झार्ने हो,
हामी चाहिँ ल
हो यी यस्तै लाग्छ साथीहरू।
यो कुरो टकटकाएर झार्ने, अनि त्यहाँदेखि चाहिँ हामी बिस्तारै उखेल्दै, यो काट्यो भने फेरि पलाउँछ होइन, यसलाई चाहिँ उखेल्दै उखेल्दै बिस्तारै बिस्तारै पन्चाउँदै हामी यता राखौँ, अघि यता राखिहाल्यो यताको, अब यहाँनिर राख्ने ठाउँ बनाएको छौँ है। ल यसलाई एकचोटि के गरौँ, टकटकाउँ ल।
ल ल लु लु
लु लु लु लु, यत्तिकै हुनु पर्यो। लु अब मुनि मुनिको दिनु।
ल ए हाम्रो चाहिँ यत्रो टोलीहरू चाहिँ आफ्नो आफ्नो थ्रोबाट आउनु भएको रहेछ। हामी चाहिँ जङ्गलमा छौँ। यहाँबाट यसले छोड्यो भने त अलपत्र परेर म रुम पनि पुग्दिनँ। फर्स्टचोटि रुमदेखि बाहिर निक्लेको यसरी होइन। यसले फर्स्टचोटि, ल मेरो फर्स्टचोटि है।
फर्स्टचोटि हो।
आज सक्नै पर्छ,
सक्नुपर्छ, सक्नुपर्छ,
आज सक्नु भनेर आएको। लु छिटो गर, लु छिटो गर गर गर, लु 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 छिटो।
सक्नु सक्नु। ल
ओ लु दियो दियो दियो, भिडियोमा मात्रै हो कि।
गरौँ न एलिजा।
तैँले हो त्यसो गर, तैँले यसले थुपार्छ। लु छिटो लु छिटो न हौ।
एउटा लिनु
ल ल अब चाहिँ हाम्रो काम धमाधम हुन्छ।
टी सर्ट, म ग्लोभ्स र टी सर्ट लिएर आउँछु ल,
ए दाजु ग्लोभ्स र टी सर्ट लिएर आउनु ल।
ल म लिएर आउँछु ल।
ल उहाँले चाहिँ हामीलाई टी सर्ट ल्याइदिएर आउनुहुन्छ अरे।
सबैजनाको फोन फोन
साथीहरू ओइ हामी कति राम्री देख्यो यो क्यामेरा। ओइ काम गर्नु आएको।
श्रमदानमा यति राम्रो राम्रो मान्छेहरू पनि आउनुहुन्छ, तपाईँहरू पनि
अनि यतिको हामी आएनौँ भने को आउँछ त होइन?
अन्त हामीले नगरे कसले गर्छ?
हामी आएनौँ भने को आउँछ अन्त?
हामीले नगरे कसले गर्छ?
हामीले
होइन, जेनजी हो फेरि लास्टमा त।
जेन्जी पावर हो कि क्या हो?
मेरो छोराछोरी पछि जेनजेड हुन्छ।
टी सर्ट पाइसकेँ है।
गुराँस के भन्नु छ हौ?
जय।
म केही भन्नु छैन।
आइपुग्यो।
मैले चाहिँ यो टी सर्ट यसले नलाउने भयो, यो टी सर्ट चाहिँ मैले पाएँ।
एलिजे आइपुगिसकेको छ। एलिजे र मेरो भेट कति भयो?
म यो टी सर्ट लाउँछु।
अस्ति भर्खर ताप्लेजुङ जाँदा मात्रै।
जय श्रमदान गाइज।
ल साथीहरू, हामी
सबैजना आउनु पर्यो श्रमदानमा।
सबैजनालाई देश निर्माणको लागि आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। आज यसरी चाहिँ जेनजी उमेरका सबै हाम्रा भाइ बहिनीहरू पनि श्रमदानमा सहभागी हुनुभएको छ। सबै के लाग्छ?
मैले यो विषयमा बुझेको पनि थिइनँ, तर यसले बुझाएर ल्यायो होइन।
हो,
म रुमभित्रको रुमभित्र बस्ने मान्छे आज बाहिर आएँ, तर यहाँ आएपछि चाहिँ म एकदमै आफूले आफूलाई यहाँ छु जस्तो पनि लागिरहेको छैन, कहाँ छु कहाँ छु होइन।
एकदम रिफ्रेस। सर्वप्रथम कुरा त के हो भन्दाखेरि अरूलाई पनि हामीले यो गरेको कामले चाहिँ के भन्छ उदाहरण हुन्छ क्या होइन। त्यसले गर्दाखेरि यो काम त हाम्रो रूपान्तरण हुन्छ।
पनि काम गर्नुभयो भने साथीहरू एकदमै एक्सर्साइज पनि हुन्छ क्या, अनि त्यसपछि थेरापी पनि हुन्छ, प्राकृतिकसँग घुलमिल भइन्छ, प्लस सोसलाइजेसन पनि हुन्छ।
त्यसले गर्दाखेरि सधैँ आफ्नो भेट्दो समयमा चाहिँ शनिबारको दिन प्राय हाम्रो श्रमदान हुन्छ। सबैजनालाई हजुरले पनि जानकारी गर्नु पर्यो र यो रूपान्तरण ल्याउनु पर्यो।
त्यही भएर घरमा शनिबारको दिन सुतेर नबसौँ, ढाड पनि दुख्छ, टाउको पनि दुख्छ, आँखा पनि दुख्छ।
सबैजना आउनु पनि पर्यो, रुममै बसेर मात्रै केही काम छैन।
आँखा चाहिँ किन दुख्छ भन्नुहुन्छ भने हेरेको हेरेको मोबाइल क्या, त्यही भएर आँखा पनि दुख्छ, दिमाग पनि ह्याङ हुन्छ।
काठमाडौँमा बसेर हुन्छ, शनिबार शनिबार हुने रहेछ होइन, आउँदा हुँदै नि हिँड्नु यत्तिकै हुनु भएर यो नआउने भन्ने मान्छे आज आएर
बरु श्रमदान गरौँ, देशको लागि योगदान पनि हुन्छ, आफ्नो स्वास्थ्यलाई पनि फाइदा हुन्छ।
किनभने मेरो साथीको थ्रुबाट मैले यो सब गर्न पाएँ।
ल जय श्रमदान।
धरानै पुग्नुपर्छ क्या जस्तो गर्नु भनेको थियो, तर होइन, काठमाडौँ बसेर पनि यस्तो गर्न पाउँदो
के भन्न चाहनुहुन्छ हजुर?
के भन्न चाहनुहुन्छ?
रहेछ।
अब हामी विगत 5 महिनादेखि नै निरन्तर श्रमदान गरिरहेको छौँ।
जय श्रमदान भन्न चाहन्छु।
जय श्रमदान।
यो विषयमा थाहा पनि थिएन नि त।
अब यहाँ पनि यो ठुलो क्षेत्रफल हो नि, हामीलाई आज उनीहरूले 50 दिनमा चाहिँ
ल अब हामी धेरै भिडियोतिर नभुलौँ, काम गरौँ है। सुँगुरलाई चारो काट्दै हुनुहुन्छ दिदीले, भन्नु नि के भन्नु होइन होइन, तर काम गर्दै हुनुहुन्छ।
म किसान खेतीको छोरी हो त।
दिदी कुँडो झर्नु लगिरहेछ।
सबैजना अनि फेरि आउनुहुन्छ, अनि हामी एकजुट भएर फेरि पनि हामी यसरी नै पिल्समसम काम गर्छौँ होइन, पिल्समसम भन्न जङ्गल वन पाखाहरू सबै।
काम गर्छौँ। जय श्रमदान।
जय श्रमदान।
श्रमदान। अनि अहिले चाहिँ फेरि भन्छ यत्तिकै हुनु पर्यो।
जय
अब चाहिँ प्रोनाउन्सिएसन अलिकति क्लियर आउँदैछ।
ल ल त यो
ल
ल न लु माइक यहाँ। भाइ के हुँदैछ तेरो? जय श्रमदान, जय श्रमदान।
जय श्रमदान। गुड, भेरी गुड।
के त
जय श्रमदान, जय श्रमदान।
के अरे कतिचोटि भन्नु होइन गाइस, हामी चाहिँ यहाँनिर मोबाइलबाटै हामी चाहिँ यसरी भ्लग बनाइराखेको छौँ कि सबैजना चाहिँ आउनु होला। हामी भ्लग मात्र फेरि होइन नि, काम पनि गर्दैछौँ नि अहिलेसम्म गरेको, तर मैले काम गरेको चाहिँ कसैले पनि खिचिदिएन।
मैले खिचेको छु, मैले मेरो
तैँले खिचिदिएको छैनस्, तेरोमा खिचेको छस् कि, तर मेरोमा भएर पठाइदिन्छस्। अनि हामीले काम पाइनौँ कि जाउँ न हौ, यहाँ गर्दै हुनुहुन्छ फेरि।
सबैभन्दा धेरै काम गर्ने जागरीले मान्छे चाहिँ म है।
होइन हौ गुराँस भन्नु न एकचोटि।
हो नि,
हामी चाहिँ मिलेर काम गर्दैछौँ नि नि।
हो नि, हो नि, हो नि कुरा।
ल ल अब चाहिँ
Hello hello
अबि दाई नमस्ते, भाग्यमानी हुनु भन्नु न हौ।
होइन, आज त तपाईँ भाइरल मान्छेहरू मात्रै भेटेको समय हो।
सन्चै हुनुहुन्छ? भर्खरै होइन, हामी त अघि नै आएको नि। ए यसरी भेट पो हुँदो रहेछ यहाँ आएपछि त नि। ए
तपाईँ गुराँस लिम्बू होइन?
होइन नि, होइन नि दाई,
किच्ची माल हो त।
होइन म।
गुराँस टिकटकमा धेरै देखेको है मैले है।
गाइस हामी चाहिँ ए हो ल, आज रियलमा पनि देख्नु पाउनु भयो नि।
रियलमा झन् राम्रै हुनु।
ओ ल ल, यति भन्दै गयो, धन्यवाद। ल गाइस हामी चाहिँ भेट भइसक्यो।
यता
मै यत्रो दुःख गर्यो। लु चिया दिनुहोस्। हामी चाहिँ यहाँ चिया बाँड्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। ए thank you so much. यस्तो मिठो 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 चिया, मिठो मिठो। जय। कसो हामी चाहिँ यहाँ चिया पनि खाँदैछौँ होइन। यतापट्टि त घाम आउँछ है अलिकति।
मात्रै गरेर भएन, त्यसलाई अब भिडियो पनि हल्का हल्का लिरिकल भिडियोदेखि लिएर त्यसलाई स्टुडियो भिडियो पनि बनाउने प्लान बनाएको थियौँ होइन।
हजुर भन्नु खोजेको के हो?
अनि त्यो स्टुडियो भिडियो पनि हामीले बनाइसक्यौँ। अनि
एकछिन हामी विश्राम गर्दैछौँ। यस्तो यो एकछिन तानिदिनु त यो मेरो। कस्तो भइरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। यसरी आफ्नो श्रम खाली समय सदुपयोग गर्न पाइरहेको छौँ।
जे पनि यहाँ आएपछि धेरै कुराहरूको नलेज हुँदो रहेछ, खुसी लाग्यो होइन। अन्जान मान्छे पनि भेटेपछि जान हुने गफ गाफ गर्दा गर्दै हामीले यत्रो नङ्गाइसक्यौँ होइन। अब गर्नुपर्छ, यस्तो अभियानमा हिँड्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ।
हो नि, गर्छ अघि बढ्नुपर्छ। अब हामी जस्तो युवा नि अघि बढेनौँ भने जस
देशमा के चाहिँ होला र त्यो पुरानै जमानामै गइराखिन्छ।
तपाईँहरू हाम्रो भिडियो हेरेरै बसिराख्नु भएको छ भने सबभन्दा पहिले चाहिँ तपाईँहरू भिडियो हेर्ने बित्तिकै आउनु होला। शनिबार शनिबार जहिले पनि यो चाहिँ
उठेर उठ युवा उठ, धेरै नसोच।
ल लु अब होइन, लु यता चाहिँ हाम्रो मिस हुनुहुन्छ, उहाँले पनि अब चाहिँ गर्दै हुनुहुन्छ।
लाउनु पर्यो त।
उहाँको कामलाई चाहिँ मैले अब निरन्तर खिच्नेछु। लु आदिना भन्दै त्यो कराएर ल्याएको नि, यसले मलाई कराउने, मैले प्रबललाई कराउने, हामी तिनजना आएको छौँ।
भाइको नाम प्रबल हो।
हजुर हजुर। अनि उहाँ चाहिँ यहाँ यति काम गर्दै हुनुहुन्छ है कि आज हाम्रो टिममा चाहिँ हुन्छ सबैजना यता आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। ल अब म पनि सुरु गरेँ है त। सानैदेखि दुःख गरेर आएको मान्छे यस्तो कामहरूमा चाहिँ अगाडि नै बढिहाल्छ।
हामी यसो गरौँ न, हामी यसो गरौँ।
सबैजना आउनु होला, यहाँ आएपछि सबै कुराहरूको नलेज बढ्छ।
कम्युनिकेसन स्किलमा डेभलप हुन्छ, इङ्ग्लिस मात्र भए देश बनाउनु पर्छ, राख्नुपर्छ।
सबैजना आउनु होला, सबैजना आएर हामी अगाडि बढ्नुपर्छ, देश बनाउनु पर्छ। हामीले देश नबनाए कसले बनाउँछ? कहाँ हो तपाईँ?
म यहाँ छु, अगाडिबाट खिच्दैछु। ल ल ल,
हामीले देश नबनाए कसले बनाउँछ? हामी यसरी नै अगाडि बढ्नुपर्छ, हो कि होइन भन् त? मात्रै पनि हुँदैन, काम पनि गर्नुपर्छ। यहाँ आइज यहाँ,
माइक दिनु पर्दो रहेछ, ब्यागमा थियो।
किनभने मलाई अहिलेसम्म यो बारेमा थाहा पनि थिएन, तर यसले मलाई कराएर त्यहाँ गएपछि नेता पनि भेटिन्छ, प्रधानमन्त्री पनि भेटिन्छ भनेर फकाएर ल्याएँ। तर यहाँ आएपछि मैले केही पनि भेटिनँ, झारहरू मात्रै भेटेँ,
कसलाई भेट्यो यहाँ आएपछि? कसलाई भेट्यो गुराँस?
तपाईँलाई भेटेँ अनि खुसी लाग्यो। यसले क्या जानुपर्छ होइन, त्यहाँ गएपछि के भन्छ नेता पनि भेटिन्छ, ठुल्ठुलो मान्छेहरू पनि भेटिन्छ, यस्तो राम्रो हुन्छ भनेर यसले मलाई फुर्काएर ल्यायो। जाँदिनँ पनि भने करायो, तर यसको थ्रुबाट मैले धेरै कुराहरू यहाँ आएर पनि मैले धेरै कुराहरू पनि सिकेँ। राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
ल
अब आज मात्रै होइन, सधैँ पनि यसरी नै साथमा साथ अनि हातमा हात दिएर अगाडि बढ्नु पाऊँ।
प्रत्येक शनिबार आउनु भन्न, प्रत्येक शनिबार आउनुपर्छ सबैजना भन्।
प्रत्येक शनिबार आउनुपर्छ सबैजना।
मैले त हेर्नु काम पनि
भयो भयो, हामीले लु होइन गर्नु हुँदैन हौ, काम गर्नुपर्छ।
ल,
ल सबैजना आउनु होला, मेरो भ्लग हेर्नेहरू जति सबैजना आउनु होला। आएपछि मलाई यहाँ भेट्नुहुन्छ तपाईँहरूले, मलाई भेट्नु भए पनि आउनु ल।
यति हुनु पर्यो है। ल, गुराँसको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी किर्तिपुरमा बृहत श्रमदान गर्दैछौँ। श्रमदान भएको पनि 49 दिन भइसक्यो लगभग। अब आजको यहाँ थुप्रो एरिया छ बाँकी चाहिँ, लास्टसम्म सक्ने, आज चाहिँ अन्तिम गर्ने भन्ने सोच हो। कति सकिन्छ let's see. So अब त्यही हो, सबभन्दा पहिलो कुरो हामी छौँ नै देश छ होइन, अनि देश छ र नै हामी छौँ। त्यस कारणले देश निर्माणको लागि सबैजनाले आफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउँ भन्न चाहन्छु यसै भ्लग मार्फत। र सबैजनालाई आह्वान गर्न चाहन्छु, देश निर्माणमा सबैजना जुटौँ। हामी प्रत्येक दिन र विशेष गरेर प्रत्येक शनिबार चाहिँ हामी यसरी राज्यलाई श्रमदान विभिन्न ठाउँहरूमा चाहिँ दिँदैछौँ। सबैलाई आह्वान गर्न चाहन्छु। ल, के भन्नुपर्ने गुराँस, अन्त हाम्रो पनि सब्सक्राइब भन्नु पर्यो होला नि।
होइन यता देखाउनु, मेरो इष्टमित्रहरू, मेरो युट्युब फ्यामिलीहरू के भयो, काम गर्ने मान्छेको जे पनि हुन्छ नि, सधैँ मेकअप मात्रै हुन्छ।
के भयो, जङ्गलमा आउँदा नक्कल नपर न हौ।
अनि यहाँ सुन्नु न, आया कस्तो गलियो, के भन्छ अरे, मेरो युट्युब फ्यामिलीहरू सबैजनाले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
एन्टीलाइट।
मेरो युट्युब फ्यामिलीहरू उहाँको च्यानललाई पनि,
ल, उहाँको लागि पनि सबै हाम्रो इष्टमित्रहरू।
यता मेरो लागि पनि मेरो च्यानलको नाम चाहिँ वन्दना चामलिङ राई अफिसियल छ।
ल
उहाँको च्यानलको नाम चाहिँ यसले त दिनकै भन्यो भने बढेको बढेको छ नि त, त्यही भएर नभनेको अहिले मस्किँदैछ यो।
ल, हजुरको के पो छ, हजुरको के पो छ? ल ए
होइन होइन,
ल, पाउ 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 पाउ। ल, अब त्यही हो साथीहरू, हामीले चाहिँ यो समाजलाई पच्ने किसिमको भिडियोहरू ल्याउनेछौँ।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। प्रज्वल राई अफिसियल युजर नाम। तपाईँहरूले चाहिँ यसो भिजिट गर्नुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। हामी सबै युट्युब फ्यामिलीहरू छौँ।
अब बिस्तारै तपाईँलाई पनि चिन्दै गर्छ, हाम्रो सङ्गत गर्दै गर्नु न, हाम्रो सङ्गत नछोड्नु कि सबैले तपाईँलाई चिन्छ क्या। हाम्रो युट्युब फ्यामिलीहरू त्यति धेरै अन्धो पनि छैनन्, खोजी खोजी अघि सब्सक्राइब गरिरहेको
ओ ल, thank you, very good.
होइन। साथीहरू म पनि यहाँ आएको हो नि त, मैले चाहिँ यहाँ आएर धेरै कुराहरूको नलेज पाएँ, खुसी लागिरहेछ होइन।
यो चाहिँ अस्ति यतापट्टि पोहोर अस्तिको शनिबार फाडेको भने उतापट्टि चाहिँ अघिदेखि सुरु गरेको, उहाँ हुँदादेखि सुरु गरेको, अहिले सकेर यता माथि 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 सबैजना मिलेर एकजुट भएर चाहिँ सबैजनाले चाहिँ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भिडियो, यो गुराँसले भिडियो मात्रै खिचेको नभन्नु नि, फेरि म पनि काम गर्दा गर्दा थके लागिरहेछ, लाग्यो हो, अरू केही पनि होइन। के गर्दैछस्?
जय श्रमदान, श्रमदान आउनु पर्यो तपाईँहरू सबैजना। 6 दिन आफ्नो लागि, एक दिन देशको लागि है। अब मेन्टली फिजिकली सबै कुराहरू हामी फ्रेस हुनुपर्छ, त्यही भन्न चाहन्छु।
अगाडि बढ्नुपर्छ, म पनि त्यही भन्न चाहन्छु नि।
अगाडि बढ्नुपर्छ, हामीले नगरे कसले गर्ने?
हामी यहाँ हेर न, सबैजनाले बलमा बल, बुद्धिमा बुद्धि लाएर काम गर्दै हुनुहुन्छ। सबैजना खतरा हुनुहुँदो रहेछ यहाँ चाहिँ। उहाँहरू चाहिँ खोटाङ निवासकोहरू हुनुहुन्छ अरे। सो सबैजना आफ्नो आफ्नो टिमको आउनु भएको रहेछ। अनि ओइ खोटाङको टोली अरे हौ।
लु है, लु लु, जय श्रमदान सबैजनालाई।
खोटाङेले मात्रै गर्दैन है, हामी पूर्वको मान्छेले पनि गर्छौँ। सो होइन सबैजना आमा यहाँ त पल्टाउनै खोजिरहेको रहेछ त, के हो यत्रो
पर्छ यताको हामीले पहिला अस्ति नै यसरी नै गरेको थियो, यता
यताको? ल लु लु त पनि जा त, पल्टा लु अलिकति भए पनि।
सबै हामीले
लु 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 लु। उहाँहरू चाहिँ सबैजना चाहिँ खोटाङको हुनुहुन्छ अरे, यो पनि खोटाङकै हो।
खोटाङ्गे खोटाङ्गे रक, खोटाङ्गे रक,
खान्छन् धेरै रक्सी, जिउँछन् आफ्नै शानमा,
खोटाङ्गे त्यही हो।
गर्छ आफ्नै पहिचान। होइन गाइस, हामी चाहिँ ल जय श्रमदान,
जय श्रमदान।
श्रमदान। ओइ ओइ लाने उतै त नि माथि पो चढ्नु भएछ त अरे के। ल म चाहिँ गलेँ है, म त गर्दा गर्दा गरेर गलेर फोटो भिडियो खिच्न थालेको, फेरि तपाईँहरूले भिडियो मात्रै खिच्यो नभन्नु नि, त्यहाँ अलिअलि होइन गरेको छु नि अरे। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लासा, सजाउँछु श्रमले परिभाषा, बनाउँछु म आफ्नै देश।
वाह वाह वाह।
हजुर सेवारो, हामी सबैजना सेवारो। उहाँलाई चिनिनँ मैले।
बिग फ्यान हजुर सब। मैले
thank you so much दाई तपाईँलाई।
15,000 सब्सक्राइबर हुँदाखेरि नै मैले सब्सक्राइब गरेको थिएँ।
15,000देखि हुँदाखेरि सपोर्ट गर्नुभएको दाइले हेर त अहिले
ओ thank you, मनैदेखि धन्यवाद दाई।
हजुरलाई अलि नेगेटिभ कमेन्ट गर्दाखेरि मैले त्यहाँ गाली गर्ने मै हो।
कमेन्ट आउँछ त्यो मतलब नगर्नु।
ओ यतिको सपोर्टर दाई, thank you so much. मेरो तर्फबाट पनि धन्यवाद दिउँ न, धन्यवाद धन्यवाद दाजु।
अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो प्लिज।
तपाईँको के छ लु भनिदिनु पर्यो। म यहाँ
दीपक आङदेम्बे भिएल
दीपक आङदेम्बे भिएललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब फ्यामिलीहरू।
गरिदिनु पर्यो।
यो यता फोकस गर्नु पर्यो।
दाजु यो चाहिँ हाम्रो श्रमदानको परिभाषा परिचय।
हजुर हजुर
वर्ष मिलेर अगाडि बढ्नुपर्छ है, सबैजना जुट्नुपर्छ।
हजुर मेरो छोरी हो।
ल आमा तपाईँको छोरी हो? ए कहाँ बस्नुहुन्छ तपाईँहरू?
न्यु बजार खुसीको सुरुकुटे।
आमा म त्यताबाट आउनु भएको?
हजुर
ए हामी पनि आउनु त टाढैबाट आएको हो, तर ल फेरि अब फेरि फेरि भेट्नुपर्छ है।
हजुर
ल सबैजनाले उहाँलाई नि सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
हजुर
जिरो जिरोदेखि लेभल त्यो जिरोदेखि स्ट्रगल गर्दै गर्दै जाने हो क्या।
हजुर।
दाइ पनि भोलि हजारदेखि लाख, लाखदेखि करोड चिन्न पाऊँ।
तपाईँबाट होला पुरा इन्सपायर भएर।
युट्युबबाट मै बनाउँ क्या हो अरे।
ल उता उता होइन,
ल लड्नु पनि पर्छ, एकअर्कालाई हात दिएर उठाउनु पनि पर्छ। यो बेला नगरी कसले गर्छ?
कति छिटो रियाक्सन
होइन यो बेला नगरी कसले गर्छ? तिमीलाई भएपछि ए बाबासँग आउनु भएको? यहाँ के गर्नु आउनु भएको? श्रमदान गर्न आउनु भएको हो। तपाईँले यसको विषयमा के बुझ्नुभयो?
सफा गर्न।
सफा गर्न, अगाडि बढ्न है। ल सबैजनाले उसलाई चाहिँ ठुलो भएपछि युट्युबर बन्न मन छ अरे, सबैजनाले उसको बाबाको च्यानललाई सब्सक्राइब गरिदिनु होइन। मलाई माया गर न।
ल
जय श्रमदान।
मेरो भाइलाई तिर्खा लाग्यो अरे, पानीको व्यवस्था छैन है?
पानीको व्यवस्था पनि छ, चियाको व्यवस्था छ, पानीको व्यवस्था।
छ, चिया पनि छ। ल अब एकछिनमा भाइ कन्ट्रोल, मेरो भाइ ल आइज।
चिया भन्दा पनि पानी
खोटाङ निवासीहरू सबैजनाले चाहिँ एकजुट भएर गरिराख्नु भएको छ।
कस्तो दर्रा हात।
हामी अब होइन खोटाङ यता खोटाङ निवासीहरू सबैजना
एकदमै एकदमै मान्छेको त फेस पनि झन्
मेरो सब्सक्राइबर भन्नुहुन्छ होइन, सब्सक्राइब गरेको देखाउनु न त।
अब यस्तो क्या मेरो नेटै लगाएको छैन क्या।
लु त्यो त भन्ने त सबैले त्यही त हो नि, नेटै लगाएको छैन, सब्सक्राइब नै छैन, सब्सक्राइबर चाहिँ हो अरे।
सब्सक्राइबरै हो क्या, सब्सक्राइबर हो। भरे तपाईँको पहिलो भिडियोमै म कमेन्ट गरिदिन्छु साँच्ची हो।
ल हामी हौ भनेर ल मैले यो चाहिँ फेरि थम्बनेलमै राख्छु, उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ
ल ल ओ श्रम संस्कृति पार्टीमा श्रमदान सँगै गर्दाखेरि म आएको भनेर त्यतिखेर कमेन्ट सँगसँगै सब्सक्राइब। ल
तपाईँ चाहिँ किन यसरी आउनु भएको?
म चाहिँ देश विकास गर्नको लागि, चेतना फैलाउनुको लागि
सबैजना जेन्जीहरू चाहिँ यसरी नै आउनु होला।
होइन, यस्तो आइन्छ अभियसली। म त आइरहेको छु स्टार्टिङदेखि। जितेन बन्त राईले चाहिँ एक दुईचोटि जुन श्रम अभियान चलाउनु, त्यसपछि म लगातार हो शनिबार चाहिँ तपाईँको त्यो किरातेश्वर, के अरे गोकर्णेश्वरदेखि लिएर किर्तिपुरको यो ट्युदेखि लिएर संसार हो क्या, जहाँ जहाँ हुन्छ कुदेर जाने हो।
ए हजुर हजुर हजुर
आफ्नो देश बनाउनुको लागि के थोरै निम्तो गरिराख्नुपर्छ होइन। पहिलो कुरा हामीलाई त के बेनिफिट छ भन्दा त स्वास्थ्यको लागि बेनिफिट छ, पसिना आउँछ, एक्सर्साइज हुन्छ, हरेक सर्कुलेसनहरू नसा खुम्चेको वरेको सबै तन्दुरुस्त हुन्छ नि।
हजुर
अर्को कुरा 77वटै जिल्लाको नेपाली दाजुभाइहरूसँग भेट हुने अवसर कहीँ पाइन्छ। घुम्नु जानुपर्छ हो सुदूरपश्चिम, पैसा खर्च हुन्छ, यहीँ भेट्ने हो, सोध्ने हो त्यहाँको परम्परादेखि लिएर हरेक कुराहरू त्यस्तो हो। त्यही भन्न चाहन्छु। नमस्कार,
हजुर सबैजना आइदिनु होला होइन, अगाडि जुटौँ।
सबैजना आउनु होला है तपाईँहरू पनि सबैजना।
अनि मेरो भाइलाई पनि कराएर कराएर मैले चाहिँ ल्याएको थिएँ यसलाई चाहिँ, यसको चाहिँ यो सबै यसरी निक्ली पनि सकेछ। ल अब दर थकै पनि लाग्यो, अब चाहिँ जानुपर्छ होला होइन है। अब किनभने हामी आएर
हामीले आएर धेरै गरिसक्यौँ नि त, यता तलदेखि निकालेको हामीले यहाँ माथिसम्म गरेर हामीले निकालेको।
यहाँ माथि पुऱ्याएको
हामीले यति माथि माथि गऱ्यौँ होइन, सबै यता तलदेखि ल्याएको, अहिले सबैजना मिलेर चाहिँ हामी यसरी अगाडि बढ्यौँ।
माथि त्यो
ए गोर्खाको हो तपाईँ?
गोर्खादेखि यहाँ आउनु भएको छ,
हजुर, म गोर्खाको
ए तपाईँ पनि अब देश बनाउने भनेरै आउनु भएको कि कसो हो?
हो नि, नभए यहाँ किन आउँछ? रमाइलो होइन,
ए अन्त अनि टी सर्ट पनि लाउनु भएछ, राम्रो देखिएको छ।
नामसाम पनि भनिदिनुहोस्।
अनि गोर्खाको चाहिँ तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अरू नि हुनुहुन्छ।
ए म पनि पाँच थरको म मात्रै होला भनेको, अरू पनि हुनुहुँदो रहेछ यहाँ।
पाँच थर त पुरै चाहिँ श्रम संस्कृति भइसक्यो नि।
कति हुनुहुन्छ
त्यो त हो, हामी पाँच थरको हो।
हिजो देख्नु भएन? हेर्न चाहन्छ त्यो मात्र हुनुहुन्छ, भोलिको दिनमा अभियसली आउनेछन्।
हजुर हजुर
यो त क्रमिक हुँदै जाने कुरो हो,
अहिले अलिअलि गाह्रो पिरो मात्र मानेको।
हजुर होइन,
आजको भोलि हुने होइन। हिजो जुन धरान थियो, अब आज पुरै चाहिँ यो पूर्व 14वटै जिल्ला चाहिँ पुरै चाहिँ श्रम संस्कृति भइसकेको छ। अब त्यसको प्रभाव त्यो हावा बिस्तारै यता मध्यभाग हुँदै पश्चिमतिर जाने प्रक्रियामा छ।
हजुर हजुर हजुर
यो त बिस्तारै हुने कुरो हो, आत्तिनु हुँदैन। तर हामीले हाम्रो चाहिँ काम के हो, कर्तव्य के हो, गर्दै जानुपर्छ।
गर्दै जानुपर्छ, पछि हट्नु हुँदैन, गर्नुपर्छ।
हुँदैन।
अनि जे छ हाम्रो श्रममा चाहिँ देश बन्छ भन्ने होइन, सबैजनाले यता पनि त्यही भन्दै हुनुहुन्छ 100%।
100% यो मैले नयाँ कुरा रचेको होइन, भएका कुरा विश्वमा हेर्ने हो भने धन्य चाहिँ देश यही श्रमदेखि बनेको हो। कोरिया, जापानदेखि लिएर होइन चाइना सबै श्रमदेखि बनेको हो नि त।
हजुर हजुर
श्रम भन्ने साथै झारी फाड्ने मात्र पर्दैन नि त, एउटा प्रविधि हुन्छ। अब यो श्रम चाहिँ कति भने नि, अब भोलिको दिन यहाँ पार्क बन्छ, पार्क बनिसकेपछि महिनामा कम्तीमा पनि 4-5 करोड चाहिँ यहाँनिर राज्यलाई आम्दानी हुन थाल्छ। यो त्यतिकै आएर झोर फाँडी हिँडेको होइन, त्यहाँ त भट्टाभट्टी अब सुरु हुन थाल्छ नि।
हामीले काम नपाएर यहाँ आएर नगरेको भन्ने हुँदैन नि त,
त्यही हो देश विकास भनेको।
श्रम तपाईँको श्रम गरेर बन्छ भन्ने कुरो त हामीले धरानलाई देखाइसकेका छौँ त।
कामै नभएर नगरेको भन्ने हुँदैन।
धरान उपमहानगरपालिका श्रम गरेर त्यहाँ चाहिँ हामीले पूर्वाधारहरू बनाएका छौँ, श्रम गरेर पार्कहरू बनाएका छौँ, श्रम गरेर खानेपानीको त्यत्रो चाहिँ सयौँ चाहिँ किलोमिटर टाढादेखि चाहिँ खानेपानी चाहिँ आपूर्ति हामीले गरेका छौँ।
हजुर
कि त्यो कुनै पनि यत्रो चाहिँ वर्षको इतिहासमा आजसम्म कुनै नेता पार्टीहरूले चाहिँ त्यो गरिरहेको थिएन, त्यो सम्भव पनि थिएन।
हजुर
तैपनि त हर्क साम्पाङले चाहिँ त्यो चाहिँ सम्भव बनाइदिनु भयो। भनेपछि त्यो त हाम्रो एउटा मोडेल हो।
हजुर
तपाईँको सम्पूर्ण पालिकाहरूलाई हामीले त्यही मोडेलमा चाहिँ लान सकियो भने भन्नुहोस् त, हामीले त्यहाँ उद्योग पनि स्थापना गरेका छौँ।
हजुर
सम्पूर्ण पालिकाहरूमा चाहिँ 753वटा पालिका छ क्या, सबै पालिकाहरूमा चाहिँ उद्योग, एकवटा उद्योग खोल्ने हो भने एक वर्षभित्र चाहिँ तपाईँको चाहिँ हजारौँ उद्योगहरू खुल्छ। त्यो उद्योग नीतिहरू बनाउनु पर्ने आवश्यक छ।
हजुर हजुर
त्यसको लागि चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन म सम्पूर्ण चाहिँ युवा जेनजी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना आइदिनु होला, उहाँले यस्तो मिठो तरिकाले भनिदिनु भएको छ। यत्रो यत्रो फाडिसक्यौँ, अब चाहिँ हामी जाँदैछौँ, हामी जाने भनेर सल्लाह पनि गर्दैछौँ होइन।
मेरो भाइहरू काकाहरू सबै काम गरिरहेको छ क्या टोलीहरू।
आजको चाहिँ अब
पहिले नै जानु हुँदैन, यहाँ त रातिसम्म काम गर्ने हो।
त्यो त हो कि।
जाम न लु, कुदिहालौँ दिदी।
जय श्रमदान भन्ने राम्रोसँगले अनि मात्रै जाने।
अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन।
साथीहरू भन्दै अब
ल त किन अघि आउनु मान्दै थिएनस्, अहिले तँलाई कस्तो फिल भइरहेछ मेरो भाइ?
एकदम बबाल, म लड्न एकदम बबाल। मलाई उहाँले म सुत्न लागेको थिएँ, दिदीले तानेर ल्याउनु भएको के।
जाँदिन दिदी भन्दै थियो, जानु। हाम्रो काका हामी मात्रै पाँच थर्कोमा मात्रै होला भन्दै बसिरहेको थियो, सबैजना आउनुहुँदो रहेछ त पाँच थर्को।
पाँच थरको टन्नै छ नि यहाँ, कम्ती छ। तुम्बा धेरै छ।
हाम्रो बुवाको कान्छा भाइ यता चाहिँ हामी काठमाडौँमै बसेर पनि यहाँ नआउने भन्ने हुन्छ त होइन अङ्कल?